ल, यहाँ एउटा क्वेसन छ, सिडिसीले दिएको मोडल क्वेसन नै हामी लिएका छौँ र यसबाट हामी तयारी गर्न गइरहेछौँ ब्याङ्क रिकन्सिलेसन स्टेटमेन्ट। माथि लेख्ने ब्याङ्क रिकन्सिलेसन स्टेटमेन्ट, डेट दिएको छैन त डेट नलेख्ने, दिएको हुन्छ भने डेट लेख्ने, किनभने यो कुनै निश्चित डेटमा तयार गरिन्छ। दिएको छैन, यो पार्टिकुलरको लागि भयो र यो डिटेल्सको लागि भयो र यो तपाईको अमाउन्टको लागि भयो टोटल। यसरी हामी यहाँ फर्मेट बनाइदिन्छौँ। यहाँ लेख्छौँ पार्टिकुलर्स, यहाँ लेख्छौँ डिटेल्स, यहाँ लेख्छौँ टोटल अमाउन्ट। ठिक छ। सबभन्दा पहिला हामीले एउटा क्यासबुक या पासबुकको आधार लिने, क्वेसनमा दिएको हुन्छ। यदि दुवैको दिएको छ भने कुनै एउटा तपाई आफ्नो इच्छाअनुसार लिन सक्नुहुन्छ। यहाँले हेर्नुहोस् त, following information are given to you. Cash book showed a balance of 80,000. Cash book को ब्यालेन्स दिएको छ, त्यहाँ लेख्नु पर्यो balance as per cash book. Cash book को ब्यालेन्स दिएछ, क्यास बुकको ब्यालेन्स लेख्ने कति त 80,000। आधार कसको भयो? क्यास बुकको। अब हेर्नु होला, यी कारणहरूले गर्दाखेरि क्यास बुक बढिरहेछ कि घटिरहेछ, क्यास बुक बढिरहेछ कि घटिरहेछ। यदि घटिरहेछ भने एड गर्ने, बढिरहेछ भने लेस गर्ने। ल, अब कम्पेयर गरौँ। यहाँ लेखौँ क्यास बुक जुन हामी बिजनेसम्यानले इन्ट्री गर्छौँ र अर्कोतिर पासबुक जुन ब्याङ्कले यसमा इन्ट्री गर्छ। अब एक एक कारोबार हामी हेर्दै जाउँ र कहाँनिर कतिको फरक परेछ क्यास बुकमा त्यो हामी पत्ता लगाउँछौँ। Bank credited 20,000 only out of various cheques of rupees 75,000 deposited in the bank. ब्याङ्कमा चेक डिपोजिट गर्न हामी 75,000 गयौँ, अनि डिपोजिट गर्न जाँदाखेरि क्यास बुकमा त 75,000 हामी इन्ट्री गरिहाल्छौँ, प्लस गरिहाल्छौँ। तर ब्याङ्कमा गयो नि त ब्याङ्कले क्रेडिटेड, ब्याङ्कले क्रेडिट भनेको भएन, ब्याङ्कले जम्मा गर्नु, ब्याङ्कले जम्मा गरेको छ 20,000। हेर्नु होला, पासबुकमा इन्ट्री भयो मात्र 20,000, क्यास बुकले इन्ट्री गरिदियो 75,000, प्लस इन्ट्री हो यो त। यो त बढिरहेछ नि, कतिले? 55,000ले बढिरहेछ भने के गर्ने? लेस गर्ने। के लेखेर? Cheque deposited but not credited by bank. हामीले 75,000 जम्मा गर्यौँ तर ब्याङ्कले खालि 20,000 मात्र जम्मा गर्यो, त 55,000ले यो क्यास बुक बढिरहेछ। त बढिरहेछ भने मिलाउनको लागि यो बढ्यो भने मिलाउनको लागि यसबाट घटाउनु पर्यो नि, हो, त्यसैले घटाएको हो। कति? 55,000। त्यस्तै अब तेस्रोमा आउनुहोस्, चेक इस्युड, चेक हामी काट्यौँ कति हजारको? 90,000को। But a cheque of rupees 10,000 was not presented for payment. हामी चेक काट्यौँ 90,000को झिक्नका लागि, तर ब्याङ्कमा 10,000 रुपियाँको इन्ट्री भएको छैन। त चेक काट्ने बित्तिकै अब यसलाई हटाइदिउँ, कुरो बुझ्नुभयो नि? हो, चेक काट्ने बित्तिकै यहाँ त हामी 90,000 माइनस गरिदियौँ, तर ब्याङ्कले मात्र 80,000 माइनस गर्यो। यो हिसाबले त यो 10,000 माइनस भयो नि, 10,000ले घट्यो नि। यसलाई हामी घटेपछि के गर्छौँ? एड गर्ने। के लेखेर? Cheque issued but not presented for payment. Cheque हामी काट्यौँ तर पेमेन्टको लागि त्यहाँ गएन। कति रुपियाँ गएन? 10,000 गएन। 10,000ले यो घटिरहेछ, एड गरिदियौँ। अब अर्को आउनुहोस् त, एउटा कस्टमर थियो, a customer deposited a cheque 44,000 directly in the bank but has not been recorded in cash book.
एउटा कस्टमर डाइरेक्ट बैंकमा गएर पैसा जम्मा गरिदियो, कति रुपियाँ? अब यसलाई हटाइदिएँ मैले। डाइरेक्ट जम्मा गरिदियो बैंकमा गएर 44,000, डाइरेक्ट 44,000 जम्मा गरिदियो। क्यास बुकमा त गरेन नि, त क्यास बुक के भइरहेछ? घटिरहेछ। घटिरहेछ त मिलाउनको लागि यसमा के गर्नु पर्यो? यसमा त्यतिकै प्लस गर्नु पर्यो। त प्लस गर्नुहोस्, Amount directly deposited in bank but not recorded in cash book 44,000। कुरो बुझ्नुभयो? 44,000 घटिरहेछ, हामी एड गरिदियौँ। अब यहाँ आउनुहोस् त, bank debited 500 as bank charges in the passbook। विभिन्न शुल्कहरू ब्याङ्कले काट्ने गर्छ, ब्याङ्कले डेबिट गरिदियो। याद राख्नु होला, क्यास बुक डेबिटको मतलब प्लस, तर ब्याङ्कले डेबिट गर्नुको मतलब माइनस। क्यास बुकले क्रेडिट गर्नुको मतलब माइनस, तर पासबुकले या ब्याङ्कले क्रेडिट गर्नुको मतलब प्लस। त ब्याङ्कले यहाँ डेबिट गरिरहेछ, डेबिट गरेको मतलब यो माइनस गरिदियो, यहाँ 500 रुपियाँले माइनस गरिदियो। अब बताउनु त यो के भइरहेछ? बढिरहेछ हैन? यसलाई मैले मेटेँ, कन्फ्युज नहुनुहोस्। यसले 500 रुपियाँ माइनस गरिदियो, यसमा माइनस भएन, त माइनस भएन भने माइनस गर्ने नि, यो त बढिरहेछ नि, हो त माइनस गर्नुहोस्। के लेखेर? ब्याङ्क चार्जेस डेबिटेड चाहे bank charges entered in passbook only या bank charges not recorded in cash book yeah bank charges debited in passbook but not recorded in cash book, जस्तो सुकै ल्याङ्ग्वेज पनि तपाईहरू लेख्न सक्नुहुन्छ, तर त्यो मिनिङ चाहिँ आउनु पर्यो। अर्को छ cheque of rupees 12,000 received। कसैले चेक हामीलाई दियो 12,000 को, हामी रिसिभ गर्यौँ, entered in the cash book, cash बुकमा इन्ट्री पनि गरिदियो। हेर्नुहोस्, अब मैले यसलाई मेटेँ। कसैले 12,000 को चेक दियो, हामी यसमा जम्मा गरिदियौँ, तर ब्याङ्कमा जम्मा गर्नका लागि पठाएनौँ, यहाँ हामी पठाएनौँ। आधार कसको हो? क्यास बुकको। त्यसैले खालि क्यास बुकमा ध्यान दिने, बढिरहेछ कि घटिरहेछ। त क्यास बुक बढिरहेछ, बढिरहेछ भने के गर्ने? घटाइदिने। के लेखेर? Cheque received recorded in cash book but not recorded in passbook। कसैले हामीलाई चेक दियो तर हामीले क्यास बुकमा रेकर्ड गर्यौँ तर ब्याङ्कमा रेकर्ड भएन। धेरै ल्याङ्ग्वेज लेख्न सकिन्छ। Cheque received but not deposited in bank, यसरी पनि लेख्न सक्नुहुन्छ, यो पनि ठिक छ। जुन भाषा, cheque received but not deposited into bank, यसैबाट पनि ल्याङ्ग्वेज बनाउन सक्नुहुन्छ। Cheque received but not deposited in bank, कति त? 12,000। यस प्रकार हामी सबै इन्ट्री गऱ्यौँ, ठिक छ। अब यसलाई हामी जोड्छौँ, 54,000 यो भइहाल्छ, यसमा 54,000 हामी एड गर्छौँ। 54 एड गरेपछि 1,34,000 हुन्छ। क्यालकुलेटर प्रयोग गर्नुहोला। यो भयो 55 2 57 त 67, 67,500। यसलाई लेस गर्नुहोला। लेस गर्नुहुन्छ भने कति आउँछ? 0 0 5 6 यो 6, 66,500 रुपियाँ आउँछ। अब यो कसको ब्यालेन्स आयो? माथि balance as per cash book छ त तल हुन्छ ब्यालेन्स एज पर पासबुक। बुझ्नुभयो? ब्यालेन्स एज पर पासबुक, यो पासबुक हुन्छ। यस प्रकार क्यास बुकलाई आधार मानेपछि क्यास बुकमा के फरक परिरहेछ, क्यास बुक बढिरहेछ भने घटाउने र यदि क्यास बुक घटिरहेछ भने बढाउने, एड गर्ने। र माथि क्यास बुकको ब्यालेन्स लिएको छ भने आन्सरमा ब्यालेन्स एज पर पासबुक आउँछ। तर एउटा कुरा म बताइदिउँ, यदि यहाँ ओभरड्राफ्टको केस छ भने, यदि यहाँ ओभरड्राफ्टको केस छ भने यहाँ ब्राकेटमा लेख्नुहोला, ठिक छ। ब्यालेन्सको केस छ भने प्लस, तर नेगेटिभ ब्यालेन्स ओभरड्राफ्टको केस छ भने माइनस। यो ओभरड्राफ्ट के हो भने ब्याङ्कमा हाम्रो पैसा जति हुन्छ नि त्यसभन्दा बढी हामी झिकिलिएका हुन्छौँ, अर्थात् हाम्रो ब्याङ्क ब्यालेन्स नेगेटिभ भइसकेको हुन्छ। त नेगेटिभ भएको अवस्थामा हामी यहाँ माइनस लेख्छौँ, बाँकी सब कुरा त्यस्तै गर्छौँ जसरी अहिले गरेका छौँ। हस् त, धन्यवाद। ल, अब मैले यहाँ ओभरड्राफ्टको एउटा केस लिएको छु। ब्याङ्कमा डिपोजिट रहेको पैसाभन्दा बढी पैसा खातावालाले झिक्यो भने त्यो ओभरड्राफ्टको केस बन्छ। यो नेगेटिभ ब्यालेन्स हो। क्यास बुकले क्रेडिट ब्यालेन्स भनेपछि ओभरड्राफ्ट बुझ्नुपर्छ, जबकि पासबुकले डेबिट ब्यालेन्स भनेपछि ओभरड्राफ्ट बुझ्नुपर्छ। ल त एउटा यहाँ क्वेसन लिएको छु म। From the following prepare bank reconciliation statement as on 31st Ashar 2080। र यहाँ ट्रान्जेक्सन्सहरू दिएको छ र तपाईलाई ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु छ। सबभन्दा पहिला हामी फर्मेट बनाउँछौँ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको। यहाँ एउटा फर्मेट बनाएँ, यसमा हामी लेखौँ पार्टिकुलर्स, यहाँ डिटेल्स, यहाँ टोटल। ल, यहाँ के भनेछ, बैंक ओभरड्राफ्ट या debit balance of passbook. Overdraft तोकेरै भनेछ, पासबुकको डेबिट ब्यालेन्स भन्यो र क्यास बुकको क्रेडिट ब्यालेन्स भन्यो भने ओभरड्राफ्ट बुझ्नु होला। ओभरड्राफ्ट एज पर पासबुक यहाँ हामी लेख्छौँ, आधार लिन्छौँ। यसलाई हामी अघि भने जस्तो ब्राकेटमा लेख्छौँ, ठिक छ, ब्राकेटमा लेख्छौँ। त्यसपछि पहिलाकै जस्तै हामी एडलेस गर्छौँ। क्लियर हुनुभयो? ओभरड्राफ्टलाई माइनसमा लेख्ने। अब हेर्नुस् त, Cheque issued but not presented for payment. Cheque हामी काट्यौँ झिक्नका लागि, तर त्यो असारसम्म त्यो पैसा झिक्नका लागि गएन, अर्थात् ब्याङ्कमा पैसा झिक्न गएन। अब यहाँ हामी आधार बनाऊँ एउटा क्यास बुक यहाँ र पासबुक यहाँ। हेर्नुहोस् त, आधार कसको छ? पासबुक छ। त यो कारोबारले पासबुकमा के असर पार्यो हेर्नुहोस्। क्यास झिक, जब हामी चेक इस्युड गर्छौँ त क्यास बुकबाट घटाइदिन्छौँ, यहाँ घटाइदिन्छौँ क्यास बुकबाट, क्यास बुकबाट हामी घटाइदिन्छौँ, तर पासबुकले घटाएन। पासबुकले अहिलेसम्म के गरेको छैन? घटाएको छैन। आधार कसको हो? पासबुकको हो। त यो ट्रान्जेक्सनले क्यास बुक घटिरहेछ तर पासबुक के भइरहेछ? बढिरहेछ। आधार कसको हो? पासबुकको। अघिको क्वेसनमा आधार कसको थियो? क्यास बुकको। त क्यास बुकको आधार हुँदाखेरि क्यास बुकमा हेर्ने बढिरहेछ कि घटिरहेछ, तर पासबुकको आधार लिँदाखेरि पासबुकमा हेर्ने बढिरहेछ कि घटिरहेछ? त यसले पासबुक बढिरहेछ, किनकि यहाँ घट्यो आ यो बढिरहेछ, बढिरहेछ भने घटाइदिने। पासबुक बढिरहेछ नि, त बढिरहेछ भने घटाइदिने। त यहाँ लेख्ने Cheque issued but not presented for payment। कति रुपियाँ? 25,000। कुरो बुझ्नुभयो नि? फेरि म रिपिट गरिदिउँ। चेक काट्ने बित्तिकै क्यास बुकमा घटिहाल्छ, हामी घटाइदिन्छौँ, तर जबसम्म त्यो ब्याङ्कमा जाँदैन तबसम्म पासबुकले घटाउँदैन। अब पासबुकमा घटाएको छैन, यसको मतलब पासबुक बढिरहेछ, बढिरहेछ भने घटाउने, ठिक छ। ठिक त्यस्तै अब अर्को ट्रान्जेक्सन लिउँ।
ठिक त्यस्तै अर्को आउनुस् त यहाँ, cheque deposited but not credited by the bank। Cheque हामी जम्मा गर्नका लागि पठायौँ त चेक जम्मा गर्नका लागि पठाउँछौँ त क्यासमा त प्लस गरिदिन्छौँ क्यास बुकमा, तर पासबुकले इन्ट्री नै गरेन, यसले प्लस गरेन, इन्ट्री गरेन। त गरेन भने पासबुक के भइरहेछ? घटिरहेछ। यसको तुलनामा पासबुक के भइरहेछ? घटिरहेछ। त घटिरहेछ भने यसलाई बढाउने के? Cheque deposited but not credited by the bank। हामीले चेक जम्मा गर्नका लागि पठायौँ त चेक जम्मा गर्नका लागि पठाउने बित्तिकै क्यास बुकमा हामी प्लस गरिदिन्छौँ, किनकि त्यसका इन्ट्री हामी गर्छौँ। तर पासबुकले प्लस गरेन, गरेन भने पासबुक के भइरहेछ? पासबुकमा ध्यान दिने, पासबुक के भइरहेछ? पासबुक घटिरहेछ। घटिरहेछ भने बढाउने, कति रुपियाँले? 30,000ले। यो मेन कन्सेप्ट बुझ्नुभयो कि पासबुक बढिरहेछ कि घटिरहेछ, किनभने आधार पासबुकले बनाएछौँ। त पासबुक यदि बढिरहेछ त घटाइदिने, आ पासबुक घटिरहेछ त त्यसलाई बढाइदिने। अब अर्को इक्जाम्पल लिउँ। Interest collected by bank but not entered in the cash book। ब्याज बैंकले जम्मा गरिदियो, कुनै ब्याज होला, कसैबाट आएको ब्याज, त्यो बैंकले जम्मा गरिदियो। त बैंकले जम्मा गरिदियो तर क्यास बुकमा जम्मा भएन। त बैंकले जम्मा गरिदियो आ यहाँ जम्मा भएन, त पासबुकमा के भइहाल्यो? पासबुकमा के भइहाल्यो? बढिरहेछ, किनकि बैंकले इन्ट्री कहाँ गर्छ? पासबुकमा। त पासबुकमा जम्मा गरिदियो, क्यास बुकमा जम्मा भएन, त पासबुकबाट हटाइदिनु पर्यो, घटाउनु पर्यो। त यसलाई हामीले के गर्नु पर्यो? लेस गर्नु पर्यो। के? Interest collected by the bank but not entered in cash book। Passbook बढ्यो तर क्यास बुक बढेन, त पासबुक बढिरहेछ त घटाउनु पर्यो 500 रुपियाँ। एउटा यहाँ छ, there was a wrong debit to our account to extent of 500। 500 रुपियाँ हाम्रो एकाउन्टमा रङ डेबिट गर्यो। मैले बताएको छु, पासबुकमा डेबिट भन्नुको मतलब घटाउनु हो, आ क्यास बुकमा डेबिट भन्नुको मतलब बढाउनु हो। त पासबुकले घटाइदियो, रङ डेबिट गरिदियो, त घटाइदियो पासबुक, त त्यसलाई बढाइदिने, किनभने पासबुक घटिरहेछ। यो ट्रान्जेक्सनले गर्दा 500 रुपियाँले पासबुक घटिरहेछ, यो घटिहाल्यो, आ यो यसमा इन्ट्री नै भएन, त यो घटिरहेछ, त्यसलाई अब प्लस गर्ने। कुरो बुझ्नुभयो नि? पासबुक घट्छ भने त्यसलाई प्लस गर्ने मिलाउनको लागि। Wrong debit in passbook only। पासबुकमा रङ डेबिट गर्यो, अर्थात् पासबुकमा घटाइदियो, त घटाइदियो भने त्यसलाई हामीले बढाउनु पर्यो। कति रुपियाँले? 500 रुपियाँले। अब अन्तिममा छ ओभरड्राफ्ट। ओभरड्राफ्ट त ऋण हो, त interest on overdraft charge by bank 1000। जुन हामी माथि ऋण भइसकेछ यो 60,000 रुपियाँ, ब्याङ्कले त्यसको इन्ट्रेस्ट काटिलियो या इन्ट्रेस्ट एड गरिदियो भनेपछि त्यो हिसाबले ब्याङ्कले त घटाइदियो हाम्रो ब्यालेन्सलाई, फेरि घटाइदियो, हामीले त्यसको इन्ट्री गरेनौँ, हामी घटाउन पाएनौँ। त पासबुकमा के भयो? कम भइहाल्यो। त पासबुकमा कम भइहाल्यो भने के गर्ने मिलाउनको लागि? यो कमलाई मिलाउनको लागि के गर्ने? माइनसलाई मिलाउनको लागि के गर्ने? प्लस गर्ने हो। त माइनस भएपछि प्लस गर्ने, प्लस गर्ने के लेखेर? Interest charges only recorded in passbook yeah interest charges debited by passbook only। यसरी गरेर हामी यहाँ इन्ट्री गरिदिन्छौँ 1000 रुपियाँ। कुरो बुझ्नुभयो? अब यो यसलाई हामी जोडौँ, 30,000 1000 31,500, यो एड आइटम हो, एड हो, र यो माइनस हो र यो प्लस हो, त के हुन्छ? घटिहाल्छ।
2, 28,500, 28,500। यसबाट यो घटाइदिनु होला। साइन माइनसकै रहन्छ किनकि यो ओभरड्राफ्ट माइनसमा छ र यो बढी छ, त्यसैले यो माइनस साइन रहन्छ। अब यो लेस 25,500, 25,500 लेस गर्नुहोला। अब हेर्नुहोस् त, यो पनि माइनसमा छ, यो पनि माइनसमा छ, त के भइहाल्छ अब? एड भइहाल्छ, एड भइहाल्छ। 54,000 यो माइनसमा भयो। अब यो माइनसमा आइसकेपछि यसलाई पनि हामी के भन्छौँ? ओभरड्राफ्ट एज पर, यहाँ पासबुक छ भने यहाँ के लेख्छौँ? क्यासबुक। यहाँ पासबुक छ भने लास्टमा ब्यालेन्स कसको हुन्छ? क्यासबुकको हुन्छ। यस प्रकार यदि हामीलाई ओभरड्राफ्टको केस दिएको छ भने ओभरड्राफ्टलाई माइनसमा लेख्ने र बाँकी सारा क्रियाकलापहरू त्यस्तै गर्ने। आधार जसको लिएका छौँ त्यसमा हेर्ने कि यो कारणहरूले के फरक परिरहेछ। यदि पासबुक बढिरहेको छ त घटाइदिने, पासबुक आधार पासबुकको छ, र पासबुक घटिरहेछ त त्यसलाई बढाइदिने। यस प्रकार तपाई ओभरड्राफ्टको केस पनि सोल्भ गर्न सक्नुहुन्छ। माथि पासबुक छ भने तल क्यासबुकको एन्सर आउँछ र माथि क्यासबुक छ भने तल चाहिँ पासबुकको ब्यालेन्स आउँछ। र अघिको भिडियोको डिस्क्रिप्सन यसैमा राखिदिएको छु। जाँचको तयारी गर्नुहोस् र ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाएर 5मा 5 नम्बर प्राप्त गर्नुहोस्। शुभकामना सहित धन्यवाद। भिडियो राम्रो लाग्यो भने कमेन्ट जरुर गर्नुहोला।